ल आमा नि धन्यवाद दिदी, तपाईँलाई धन्यवाद।
कसैको नजर नलागोस्, आशीर्वाद सधैँ रहिरहोस्, उच्च रहोस् भविष्य, होइन? त्यही हो।
यहीँ राखेर दिनु त, यहीँ राखेर।
आशीर्वाद छ मेरो ब्रदरलाई।
ल ओके दिदी, भोक लागिसक्यो कि मलाई त, अचम्मै भयो त।
अब खाना खाने हो। खाना बिहानको छ नि बाबु।
ए कहाँ हो घर, कहाँ हो रे तपाईँको?
दमौली।
दमौली। अनि हजुरको?
हजुर, यही काठमाडौँ।
काठमाडौँ। अनि हजुरको?
मेरो Taplejung।
Taplejung. Hello guys, welcome to my new vlog. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। सो साथीहरू, आज चाहिँ हामी घुम्न जान लागेको छौँ। एकदमै हाम्रो यात्रा चाहिँ आजको लामो हुँदैछ। हामी कहाँ जाँदैछौँ गरी आज यसो भन्न मिल्छ
तिन चार ठाउँ छ।
हो? सो गाइज होइन, आजको चाहिँ हाम्रो यात्रा बहुत टाढा छ। कस्तो महसुस भइरहेको तपाईँहरूलाई?
गर्मी।
गर्मी? सो let's go guys. अब चाहिँ यहाँ लिफ्ट आउँदैछ, के भयो बिग्रियो? सिँढीदेखि गइदिउँ न त, सिँढीदेखि जाने हो? ए ल आइसक्यो गाइज है त lift. Hello guys. So guys होइन, अब चाहिँ हामी लिफ्टमा चढिसकेको छौँ। तपाईँहरूले देखिहाल्नुभयो मैले जुत्ता फसाइदिएको, जुत्ता हालिदिएको नि दाइ मैले। ओहो के हो त, बवाल छ त आज त हाम्रो त लुक्स। अलि छिटो हिँड्नु पऱ्यो क्या है। सो गाइज होइन, हामी चाहिँ लिफ्टदेखि झरेर आइसकेको छौँ र यसरी चाहिँ जेब्रा क्रसमा क्रस गर्नुपर्छ लाइनिङ। दाइ दुबईको घाम त के हो यार, बवाल छ त यार दाइ होइन।
हजुर।
अब तिनजना चाहिँ अगाडि अनि हामी चाहिँ पछाडि। दिदी यता शीतलदेखि हिँड्न मिल्दैन
घन्टीग्राम शिवमणि गेल।
त्यहाँ?
घन्टीग्राम शिवमणि गेल।
ए दाइ यसले के भन्छ?
घन्टीग्राम शिवमणि गेल।
के हो दाइ यार,
पैसा मागिरह।
पैसा माग्यो? पैसा त अब आफै त यहाँ पैसा मागेर बस्नु बेर छैन अहिले, त्यसलाई पैसा कहाँदेखि दिने हो हामीले? अचम्म छ यार गाइज, के हो यार। हामीले त्यो गाउँघरमा चाहिँ बुटोको छहारी खोज्दै हिँड्ने, यस्तो दुबईमा पनि छहारी खोज्दै हिँड्नुपर्ने रहेछ है भनेपछि है दिदी होइन?
बाबु।
सेम सेम त्यस्तै यार। सो साथीहरू अहिले चाहिँ हामी यो कहाँ छौँ भन्दाखेरि, दिदी यो कुन ठाउँ रे?
बर्दुबई।
बर्दुबई। नै यो समुद्रको ठाउँलाई के भन्छन् भनेको के?
आब्रा।
आब्रा। सो साथीहरू अहिले चाहिँ हामी आब्रा के भन्छन् क्यानलमा छौँ होइन। सो आज चाहिँ सन्डेको कारणले गर्दा चाहिँ मान्छेहरूको भिड पनि एकदमै धेरै छ, आवत जावत मान्छेहरूको होइन। सो एकदम आजको दिन चाहिँ रमाइलो हुन्छ। हाम्रो जति पनि कन्टेन्टहरू आउँछ त्यो कन्टेन्ट चाहिँ हाम्रो फेसबुकमा आउँछ होइन। सो हाम्रो चाहिँ फेसबुकको नाम टु कपल जर्नी रहेको छ, सबैजनाले सर्च गरेर हेरिदिनु होला, माया गरिदिनु होला होइन। लास्टै घाम हो। कसलाई कुरेको हामीले?
बालाई।
बालाई। सो कतिखेर आउनुहुन्छ त यार? दिदी पानी किन्न भन्नु न दाइलाई, जानुभएको छ?
जानुभएको।
लास्टै गर्मी छ यार। टिस्यु पेपर बोकेर हिँड्ने हामीले?
पेपर केही छुट्टा छैन हामीले।
ए हो र, ल ठिक छ फेरि।
अनि
खै पानी? ल ओके जाम सिधा। अब हामी जाऊँ हाम्रो मन्जिलमा है। काहीँ दायाँ बायाँ काहीँ पनि हेर्ने होइन, सिधै मन्जिलमा है दाइ, बुझ्नुभयो नि? कता हो जाने? यता यता हो। ल ठिक छ गाइज होइन, यो चाहिँ अब यहाँको माहौल हो। दाइ ढाका टोपी लाएर आउनु पर्ने रहेछ यार।
उको दाइले लाखाने किनभने भाइरल छन्।
को दाइ हो? भाइरल हुन्? यो चाहिँ भाइरल दाइ रे होइन। यो दाइले चाहिँ ढाका टोपी लाउनु भएको। अब हेरौँ के हुन्छ।
मैले त्यही भएर त्यही एकछिन
दिदी हामी चढ्ने बोट कस्तो हो? यस्तै हो? हँ कहिले हो?
हामी जान्लाको कहाँ हो भनेको।
हामी जान लागेको कन्टेन्टको लागि हो। शीतलको ठाउँ एकदम बबाल ठाउँ। के भन्नुभयो?
धेरै दिन भएको छैन नि आउनु भएको।
अँ धेरै दिन भएको छैन। अँ आइतबार आएको, शनिबार हो?
शनिबार आएको, कति म हेर्छु।
ए हो र?
कति हेर्छु कि मैले सुनाएरै हो, अनि त्यही भएर।
ए कहाँ हो घर, कहाँ हो रे तपाईँको?
दमौली।
दमौली। अनि हजुरको?
हजुर, यही काठमाडौँ।
काठमाडौँ। अनि हजुरको?
मेरो ताप्लेजुङ।
ताप्लेजुङ।
ए टिकटक।
ए होइन के हुँदैन अरे। ल ठिक छ होइन। सबैजनालाई माया छ तपाईँहरूलाई, फलो गर्नुभयो नि तपाईँहरूले कि गफ हान्नुभयो?
फलो चाहिँ गरेको छैन, तर फलो त गरेको छैन, तर एकदम हेर्ने लाइक चाहिँ गर्छु फेरि फलो नगरे नि है।
साँच्ची हो नि फलो गरेको? ए ल ठिक छ, ल फलो गर्नुपर्छ भन्ने छैन। ठिक छ, एकदम राम्रो। अब घाम बहुत छैन यहाँ,
गर्मी त धेरै त्यहीँ चुसबिसी गल्लीमा बस्ने कि।
के भन्नुभयो?
यही ठिकै छ अब।
होइन घाम त बहुत रहेछ क्या यहाँ। सो साथीहरू होइन, यहाँ चाहिँ हाम्रो सिस्टरहरू भेटिनु भएको थियो, एकदमै राम्रो लाग्यो। उहाँहरूको बोल्ने तरिकादेखि लिएर उहाँहरूले हामी प्रति गरेको माया चाहिँ एकदम बबाल साथीहरू होइन। ठिक छ है त, एकदम माया छ तपाईँहरूलाई।
हजुर।
ओके तर बहिनीहरू राम्रो रहेछन् है दिदी, बोली वचन बहिनीहरूको राम्रो हो क्या है दाइ?
पानीपुरी
ठिकै छ, माया छ बहिनीहरूलाई। बहिनी हुन् कि दिदी हुन् थाहा छैन, तर माया छ उहाँहरूलाई होइन। यता नजाऊँ कि, यता नजाऊँ न, यता बसौँ न।
होइन कि त्यहाँ पानीपुरी
पानीपुरी पानीपुरी खानु मन लाग्छ?
के खान्छ त्यहाँ
ओके ल। सो साथीहरू होइन, पानीपुरी खानु मन लाग्छ दिदीलाई चाहिँ।
मतमती भएको त्यो अब त्यसो हुन्छ क्या, गर्मी के एकछिन बढेर।
ठिक छ।
दिदी हामी वहाँ जाने होइन, ऊ त्यो भाइरल ब्रिजमा जाने होइन,
जाने बाबु साँझ यो घाममा त सकिन्न हामी
जाने हो के?
घाममा सकिन्न है?
हामी किन निस्केको हो कि यस्तो घाममा?
ठिक छ ल। ए पानीपुरी पाउँदैछ होइन, खाइदिनु न त एक धचक। कस्तो के पुरानो जमानाको, मैले तपाईँहरूलाई अघिल्लो भिडियोमा पनि देखाएको थिएँ नि, यो पुरानो जमानाको जस्तो हाम्रो गाउँघरको जस्तै के ढोका छ, यो बान्नो हेर्नु, माथि काठ हेर्नु होइन, दुबईको नेचुरल भाइब। सो साथीहरू होइन, अहिले चाहिँ हामी चट्ट यहाँ एउटा ठेलामा आएको छौँ। दिदी यो ठेला जस्तो त हो नि होइन,
ठेला ठेला भन्दैन यसलाई।
यो स्पेसल हो, स्पेसल।
स्पेसल हो?
Food truck, food truck, food truck.
हँ, Food truck
नेपालमा ठेला, यहाँ अब जे भने पनि भयो के भाइ।
के अरे?
नेपालमा त यो ठेलै हो, जसले जे भने नि होइन।
नेपालमा ठेला भन्छ नि यसलाई। सो
चटपटे खाने हो र?
ए चलाउने हो यो?
गाडी उता पाङ्रा देख्नु
ए ए म थाहा भइरहेको यार। ए अँ नगर बस, सही भन्नुभयो दाइले। सो गाइज होइन, अहिले चाहिँ हामी एउटा फुड ट्रकमा आएको छौँ। सो यहाँ चाहिँ अब हामीले पानी किन्छौँ। दिदी पानी किन्ने हो के किन्ने हो भन्नु न? हँ,
चटपटे खान्छ त्यो भन्नु
चटपटे?
चटपटे खाऊँ भनेको।
चटपटे खाऊँ है?
अँ।
चटपट कन्टेन्ट त्यसैमा बनाउने भन्नुभएको के दाइले।
त्यही छ।
हामीले ड्युटी बसेर
चटपट खाँदै बोल्दै
अँ
खाँदै हामीले बोल्दै गर्ने के, अनि तपाईँहरू बिचमा आउने भनेको के।
गर्दा
ओ यहाँ यति बस्न पाइएला नि बनाउनु होला हौ यहाँ।
अँ के पाइन्छ छेउमा
होइन कि उहाँ बस्ने के छ के ठाउँ?
कहाँ?
यसको पछाडि भाग छ के?
सो साथीहरू होइन, एकदम हाम्रो यहाँ डिसिजन भइरहेको छ कता के गर्ने भनेर। ल छिटो गरौँ न त, के गर्ने हो, अर्डर दिउँ न त। सुन्नु, यस्तो गरौँ न त, चटपटे लिएर जाऊँ, पानी लिएर जाऊँ, भयो पुग्यो हुन्न?
हजुर
ल ओके,
बनाउनु भएको छ हजुरले हाम्रो लागि चटपट।
भनेकै छैन र अर्डर दिएर होला नि बनाउने सानो
भन्नुभएको थियो र? भन्नु पऱ्यो नि त पहिला त, होइन दाइ?
सानोले भन्नु चाहिँ भएको छैन।
ल चटपटे हाम्रो होइन, चटपटे।
यो क्या तपाईँकै हो के?
ए अँ ल हस्, एउटा पानी पनि दिनु।
के बनाउँछु
ओके
लिन्छ तपाईँ? ल हुन्छ, अलि अगाडि भनिदिनु ल, अर्डर दिनु बेला टेक अवे
दाइ यहाँ आउनु न।
डाइरेक्ट उता टेक अवे गर्नु।
खै क्यास खै
ए क्यास निकाल त खै पर्स।
दिदी, पैसा दिनु, पैसा खै।
कार्डमा छ पर्का, तिमीले झोलामा नदेखाउ, यहाँ हाम्रो पर्सनल कुराहरू हुन्छ, तिमी भ्लग बनाइरह नि।
ए ल साथीहरू होइन, अब पैसा पे गर्ने बेलामा चाहिँ अब कार्ड चाहिँ हाम्रो त्यहाँ छुट्यो। वर्षाले चाहिँ कार्ड लिएर गइसकेको छ, वर्षासँग हाम्रो कार्ड छुटेको छ। वर्षा चाहिँ वहाँनिर बसेकी छिन् ऊ। सो म चाहिँ जाँदैछु कार्ड लिन, दिदीहरू चाहिँ उतै हुनुहुन्छ। सानो अनि कार्ड खै, त्यो कार्डमा पैसा छ अरे, त्यो स्वाइप गर्ने के, खै दिनु त। किन यसरी बस्नुभएको तपाईँहरू?
थकाइ लाग्यो कि धेरै छ।
थकाइ होइन, उतातिर गएर बस्नु न। के अरे निलो निलो कार्ड छ अरे, निलो, यही हो।
कार्ड यही हो।
ल ल म चाहिँ गएको अब लिइहाल्यौँ दाइ होइन हामीले। तपाईँ त आज के हो त आर्यन सुक्देल जस्तो देखिनु भयो त पुरै। लुक्स त फेरि तपाईँको गजब छ के, साँच्ची भनेको यार। गाइज कमेन्ट गरेर भन्नु त उहाँको लुक्स कस्तो छ, हिरो बन्ने खालको छ कि छैन, एकचोटि कमेन्ट गरेर भन्नु है सबैजनाले। सो साथीहरू हामीले चाहिँ यो नास्ता लिइसकेछौँ। अनि पानी किन यति सानो लिएको दाइ? यो पानी कसले खाने हो?
भाइले हो लिएको, अर्को ल्याउनु भनेर पठाउनु।
ए यार सन्दीप दाइ के गर्नुहुन्छ तपाईँ? पानी त यति पुग्दै पुग्दैन नि।
ठुलो ठुलो बोतल पाउनु होला सायद।
त्यही त नि, अर्को ल्याउनु पर्छ त। आम्मामामा गाइज हेलिकप्टर हिँडेको हेर्नु न यहाँ दुबईमा। सो गाइज होइन रेडी भइसकेछौँ हामी, सब दिदी उहाँदेखि आउनु लाग्नुभएको छ। सो साथीहरू होइन हामी चाहिँ चटपटे लिएर हामी सबै हाम्रो टोली चाहिँ, हजुर
तर पानी मिस्टेक गरियो भाइ, पानी चाहिँ थोरै भयो।
पानी थोरै भयो है। सो गाइज पानी थोरै भयो अरे, के गर्ने, तपाईँहरूसँग पानी छैन पुऱ्याउन आउनु त यो लोकेसनमा। ल हेर्नु पुरानो जमानामा दुबईमा चाहिँ यसरी माछा मार्ने रहेछ नि है, है बबाल यार। अनि यतापट्टि हेर्नु नै आसी हतौडा ठोकेको कि यहाँनिर है। अनि यतापट्टि चाहिँ के छ, सागसब्जीहरू बेचेका नि मुस्लिमहरूले पहिलाको जमानामा।
च्याउ लसुन।
यस्तो मैले देखिसकेँ मास्क हेर्नु न कस्तो स्टाइलमा लगाएन यो हो नि त यार गाइजहरू, जमानादेखि यिनीहरूले यस्तो गरेर आएछन् र त अनि पुरै प्रगति भयो त हो।
नाकमा हेर्नु, मास्क देख्नुभयो? बाप। ओ यहाँ शीतल। पछि चाहिँ दुबई।
कस्तो राम्रो गल्ली है। धुरन्धर मुभीको सुटिङ यस्तै ठाउँ भएको नि सानो, धुरन्धर मुभीको सुटिङ तपाईँले हेर्नुभयो धुरन्धर मुभी?
नाम अलि याद भएन, हेर्न त हेरेँ होला, खासै नाम याद हुँदैन कि।
हो? ए ठिक छ ल। कहाँ हो दिदी लोकेसन? दिदी
ओके ओके छ छ छ
यता छ बस्ने ठाउँ?
छ के बस्ने ठाउँ यार?
स्योर हो नि? आहा कस्तो दामी शीतल शीतल रहेछ है, कस्तो दामी ठाउँ के, कस्तो राम्रो हो यार गाइज।
यही शीतल रहेछ, यही बस्नु, यही बस्नु भने
बस्ने चाहिँ कता होला खै, यस्तोमा त बस्न दिँदैन नि दाइ, बस्ने भनेको त कता
छ के शीतल हिँड न अगाडि हिँड्दै
स्योर हो नि?
कता हो कता हो यार यो त यार, एकदम अजिब ठाउँमा आइसक्यौँ हामी गाइज। सो गाइज होइन, यहाँनिर चाहिँ एउटा बबाल चिज रहेछ। के रहेछ भन्दाखेरि डुङ्गा हेर्नु है, पुरानो जमानाको यता यो सब पुरानो जमानाको डुङ्गा रहेछ यहाँनिर चाहिँ।
टक्क हावा हेर न कस्तो
हावा पनि कस्तो राम्रो, आहा यो डुङ्गा है दाइ।
आहा भन्ने जस्तो।
यो युज हुन्थ्यो कि यत्तिकै राखेको मात्रै हो?
यो सोको लागि राखेको।
यो युज त भएको होइन है?
यस्तो थियो भनेर देखाउन राखेको हो
ए यस्तो रहेछ भनेर देखाउन राखेको।
खान्छ
यहाँ चाहिँ नाम लेखेको छ है। कहाँ?
बसिहालौँ न, खान्छ।
ल बसिहालौँ न ल, यहीँ पनि बस्यो हुन्छ है, है त। सो गाइज होइन, अब हामी चाहिँ कन्टेन्ट बनाउन लाग्छौँ, एकदम बबाल कन्टेन्ट बन्दैछ हाम्रो। सो सबैजनाले हाम्रो फेसबुकमा गएर हेरिदिनु होला। फेसबुकको नाम रहेको छ हाम्रो टु कपल्स जर्नी रहेको छ, सबैजनाले भिजिट गरिदिनु है त। यहीँ बस्ने?
हामी बसेर बनाउनु पर्यो नि त होइन।
अनि उहाँ त उठाउँ ल, हिँड्नु न त नि।
ल जाऊँ फेरि बस।
मान्छ
ल हिँड।
ल त्यहाँ किनकि अलिकति हामीलाई भाइब आउँछ नि त छुट्टै। ल अलिकति यहाँ चाहिँ अलिकति माहौल छैन नि त बनाउनु जस्तो, सो त्यही भएर चाहिँ हामी यतापट्टि आयौँ। ल तपाईँ उठ्नु पऱ्यो,
एक 2 मिनट बस्छु।
2 मिनट बस्नुहुन्छ? ल त्यसो भए ल उतापट्टि जाऊँ। दिदी त्यही बनाऊँ न त, हुन्छ?
हुन्छ।
ल
त्यो डुङ्गामाथि चढ्ने बित्तिकै कति पैसा तिर्नु
चढ्ने होइन सानो यसमा त, यहीँ बसौँ है। ल गाइज अब हामी यहाँ चाहिँ यहीँ बस्छौँ। ल ओके रेडी?
Ready guys.
ल रेडी गाइज होइन, अब चाहिँ हामीले यहाँनिर चटपटे अनबक्सिङ गर्न।
ओहो देखाइहाल्छु।
ओहो कस्तो दामी है दाइ, रेडी? ओ दिदी आउनु न, रेडी है त, धेरै नखानु न छिटो छिटो। सो गाइज अब हामीले चटपटे खान्छौँ है त। ल हाम्रो भ्याइयो होइन फाइनली यहाँ
बसिसक्यो।
कतिवटा आज कतिवटा कन्टेन्ट भन्नु भाइ, म त थाकेँ।
सुटिङ गरेर तिनवटा कन्टेन्ट बन्यो दिदी।
चार्ज पनि सकियो अब।
भोलिको लोकेसन पनि उहाँ छ बुर्ज खलिफा।
हेरौँ कस्तो हुन्छ।
ल हस् जाऊँ। सो साथीहरू यहाँको चाहिँ हाम्रो कन्टेन्ट भ्याइयो फाइनल्ली। यो कन्टेन्ट चाहिँ हाम्रो तपाईँहरूलाई मैले भनिसकेको छु, टु कपल जर्नी नाम छ, सबैजनाले सर्च गरेर हेर्नु होला।
ल फेरि
सो अब हामी यहाँ चाहिँदेखि लाग्न लाग्यो। दिदी त्यसको होइन यो बवाल हुन्छ दिदी, यो कन्टेन्ट चाहिँ बवाल हुन्छ गाइस, सबैजनाले हेरिदिनु है त।
बिहान त सिन हाल्न पर्ने क्या है यसको।
दिदी
दुईजना एकैचोटि पछाडि देखाउनु।
होइन होइन दिदी छिर्नु न यहाँदेखि, दिदी तपाईँ उतादेखि घुमेर आउनु, उतादेखि गएर साँच्ची छिर्नुहुन्छ?
होइन म किन नछिर्ने म्याउ हेर
ल ओहो गाइज म त बल्ल बल्ल छिरेँ यार। यस्तो पनि ठाउँ छ ल यहाँ। म्याउ
म्याउ म्याउ म्याउ म्याउ म्याउ।
कति धेरै बिरालो है।
जाऊँ ल।
ल जाऊँ,
उनीहरू खाना बनाउने
के बनाउने,
त्यो दुइटा आछमीवाला आउँछ त्यो भुन्टी भन्ने मुठी भेली
कुन के बनाउने?
मुठीमा कसले
ओ my God यार, के दिदी के
के हो त्यो
हाँगेको आमाहरू जस्तो बनाउने अर्को हेर्छौ तिमीले? के हाँगेको आमाहरू जस्तो हेर्छौ त के?
भिडियो कस्तो बनाउनु केटाले
ए अँ
हो?
तिनीहरू त सिरियलमा तिनीहरू त
त्यस्तै बनाउनु।
ल बनाउँला नि त, केही छैन।
पर्फेक्ट भइसक्यो।
ठाउँ बबाल हो यार यो यार, सफा पनि कस्तो सफा हो क्या यहाँको ठाउँहरू त। साथीहरू एकदम रमाइलो भयो। अनि यो चाहिँ हाम्रो फाइनल नजारा, यो चाहिँ गार्डन हो। यहाँ चाहिँ धेरै रमाइलो हुन्छ छुट्टीको दिनमा, आज सन्डेको दिनमा आज धेरै रमाइलो भइरहेको यहाँ मान्छेहरूको धेरै चहल पहल पनि धेरै छ यहाँनिर होइन, राम्रो छ, एकदम रमाइलो हो यो ठाउँ पनि। अब के गर्ने दिदी?
तिनीहरू यता बहिनीहरू
के बिचरा त्यो बहिनीले फोटो खिच्ने भन्थ्यो है, के गर्ने त अब? फोटो खिच्ने हो त, फोटो खिच्नु त होला नि होइन? फोटो खिच्ने कि नखिच्ने?
खिच्न भन्नुभएको थियो कि भयो।
अब छोडिदिनु। अब के भइरहेको कि यहाँनिर हाम्रो
हामी टिकटक बनाउने सोचमा छौँ, कस्तो खाले बनाउने भन्ने कुरा अहिले।
टिकटक बनाउनु सोचमा छौँ, कहिले बनाउने?
यो ठाउँमा हामीले पोहोर पनि एउटा भिडियो बनाएको थियौँ कि हामी बुढाबुढी, याद होला नि कृष्ण जमाई हुँदाखेरिमा होइन,
अहिले बनाउने
ए अँ हो यहाँबाट
खतरा भिडियो बनाएको थियौँ हामीले यहाँ।
हो? सो गाइज होइन, अहिले चाहिँ यहाँनिर हामीले टिकटक बनाउने भनेर प्लानिङ गरिरहेको छौँ।
यहीँ राम्रो रहेछ
अब हेरौँ कस्तो हुन्छ। गीत भेटायौँ हामीले हो?
भेटाउँदैछौँ।
ल गाइज अब बनाइदिउँ न त एउटा बबाल बनाइदिउँ एउटा कन्टेन्ट
अब बहिनी नाच्ने अरे कि
हो।
बहिनी नाच्नु।
तपाईँ नाच्ने हो? नाच्नु त ओके। सो साथीहरू होइन, हाम्रो चाहिँ पुरै टिकटक सिकटक बनाएर भ्याइसक्यो फाइनल्ली। अब हामी जाँदैछौँ कहाँ ला मैले हामी
अब हामी टोपीतिर जाने भाइ,
आयो क्या यसमा
टोपी
चाय पानी पिउन पर्यो, त्यता गर्मी भयो।
अलिकति चाय पानी पिउनु पऱ्यो होइन, त्यही भएर सो अब जे पिए पनि पिउँला होइन। सो गाइज होइन, तपाईँले हेर्दै जानु। भ्लग चाहिँ अझै भ्याइएको छैन हाम्रो, किनकि भ्लग अझै बहुत धेरै बाँकी छ। सुशीलले के बोकेको भन्नु ल, सुशीलले चाहिँ यो ब्याग बोकिरहेको छ अहिले यहाँ चाहिँ होइन, किनभने चाहिँ यो ब्यागमा चाहिँ हाम्रो खजाना छ क्या, यहाँ हाम्रो ब्यागमा के छ? खजाना छ।
खजाना छ, खजाना।
सो गाइज होइन, यो ब्यागमा हाम्रो खजाना छ, तपाईँहरूले सुनिसक्नुभयो। यहाँ हेर्नु, दुबईमा चाहिँ यस्तो हुन्छ, यो बाटोमा चाहिँ साइकल चलाउने हो, यो बाटोमा पनि साइकल चलाउने हो। अनि यहाँ चाहिँ मान्छेहरू हिँड्ने, वाक गर्ने हो। यो चाहिँ उतापट्टि बाटो हो। बाटोमा प्रायः जसो कोही पनि मान्छे हिँड्दैनन् कि, बाटो खाली हुन्छ। मान्छे हिँड्ने भनेको यस्तै फुटपाथमा हो कि होइन दाइ? दाइ यो माटोको हो र?
यो होइन, माटो भएन नि।
माटोको कस्तै छ त यार?
हो, देखाएको त्यस्तै माटो सिमेन्टकै हो।
हो है? दिदी भोक लागिसक्यो कि मलाई त, अचम्मै भयो त।
अब खाना खाने हो, खाना बिहानको छ नि बाबु।
बासी हानिदिने हो क्या?
भाइलाई भोक लाग्छ भनेर
बासी हानिदिने हो?
बासी हुन्न भाइ।
ल बासी हान्नुपर्छ गाइज अब हामीले चाहिँ रुममा गएर। ओके गाइज, है नजारा यो समुद्र के भयो?
फोन गर्न सबितालाई चाहिँ
सो गाइज होइन, माहौल हेर्नु न मान्छेको, यहाँ कति छन् मान्छेहरू। यो चाहिँ मेन इलाका नै हो के होइन दाइ? यो मेन इलाका है मान्छे आउने सटरडे सन्डे है,
सन्डेमा बिदामा आउने, टिकटक बनाउने, रमाइलो गर्ने ठाउँ चाहिँ बर दुबईको।
रमाइलो गर्ने एकदम होइन, साटिने फेरा हान्ने सबै यही ठाउँ हो। दिदी यहाँ सट्टी पनि हुन्छ किन यहाँ?
सट्टी हुँदैन यहाँ चाहिँ, सटासट चाहिँ हुँदैन, कमै हुन्छ।
सटासट के हुँदैन? ए ल ठिक छ। पुलिसहरू पनि हुन्छन् दिदी यहाँ होइन? दिदी यहाँ पुलिसहरू पनि हुन्छन् है? बहुत कडा है यहाँको नियम हो।
यहाँ त्यस्तो हुँदैन भाइ।
सो गाइज हामी चाहिँ अब
कता हो र? यता आउन उसतिर बोटतिर।
एकदमै फिलमा छौँ, हामी चिलमा छौँ, फिलमा छौँ गाइज।
ए बोटतिर जाने होइन र?
के गर्ने हो कस्तो गर्ने हो हामीले मेसो पाएनौँ, नयाँ ठाउँ। दिदी के गर्ने कस्तो गर्ने हामीले मेसो नपाएको हो कि के हो?
तिनीहरू जान्दैन रे।
मेसो नपाएको होइन, मान्छे कुरेको क्या। भेट भौँ न त, ल जाने नि त हामी यति मात्रै त महँगो छ।
मान्छे कुरेको अलिकति फ्यामिली भएको भए मजा आउँथ्यो है। के गर्ने हो?
उता पल्टे बहिनीहरूसित भेट हुने अनि त्यसपछि
जाने। सो गाइज
पहिला कुरा भएको र बोटमा जाने भनेर।
हेर न भाइ तिम्रो यो भलक लुक पनि भएन, त्यो सल्लाह गर्ने कुर्सी खोजेर बसौँ।
हामी यस्तै भड्केको हो कि कस्तो हो? साथीहरू तपाईँलाई चाहिँ मैले एउटा कुरा के भन्नु लाग्यो भन्दाखेरि होइन, एक्ज्याक्टली अहिले हामी चाहिँ यो एउटा सानो ठाउँमा बसेको थियौँ र यहाँ नेपालीहरू धेरै छन् होइन। सो यहाँ नेपालीको बिचमा चाहिँ एउटा हाम्रो महा नेपाली र हाम्रो महा बिग फ्यान, कट्टर फ्यान चाहिँ हामीसँग भेट भइसक्नु भएको छ। दिदीको शुभ नाम के हो?
सरू गहतराज।
सरू के गहतराज हो। र तपाईँ कति वर्ष भयो यहाँ दुबई बस्न थालेको?
3 इयर्स भयो।
3 इयर्स भयो। ओके, तपाईँको एज भनिदिनु न।
तपाईँहरूलाई चाहिँ मैले हेरिरहन्थेँ, तपाईँहरूको 27।
27। सो हाम्रो दिदीभन्दा चाहिँ तपाईँ कान्छी नै हुनुहुन्छ। यतापट्टि हाम्रो सरू दिदी हुनुहुन्छ, चिन्नुहुन्छ नि होइन उहाँलाई पनि?
एकदमै सबु।
सबु नेउपाने विश्वकर्मा।
यस।
ठिक छ, मेरो दिदीसँग भेटेर मलाई एकदम धेरै खुसी लाग्यो। सो दिदी चाहिँ हाम्रो एकदमै ठुलो कट्टर फ्यान हुनुहुँरहेछ गाइज होइन। सो सबैजनाले दिदीको लागि एउटा सानो मिठो लाइन हानिदिनु होला, किनभनेपछि यस्तो दुबई भन्ने ठाउँमा होइन, यस्तो सात समुद्र पारी पनि हामीलाई यति धेरै चाहने र माया गर्ने हुनुहुन्छ। धेरै तपाईँप्रति हामी आभारी छौँ। यो माया हाम्रो सधैँभरि जुनी जुनीलाई रहिरहोस् है, कहिले पनि नभुल्नु। भोलिको दिनमा भोलि
अनि तपाईँहरू पनि सबैजनाले नेगेटिभ कमेन्टहरू नगर्नु होला होइन, कसैले पनि राम्रो होस्, राम्रो सजेस्ट गर्नु होला होइन।
हजुर हजुर एकदम एकदम।
अनि जात भनेको त्यस्तो केही पनि होइन, मान्छे सबै एउटै हो। त्यस्तो नेगेटिभ कमेन्ट कसैले पनि नगर्नु होला।
आहा नि
मान्छे जिउन पाउनुपर्छ, आफ्नो स्वार्थले बाँच्न पाउनुपर्छ होइन। कसैले त्यस्तो नेगेटिभ चाहिँ नभनिदिनु होला।
हजुर
माया गर्ने जोडी हो संसारमा, माया गर्ने भन्दा अरू केही टिक्दैन।
हजुर
तपाईँहरूले नेगेटिभ कमेन्ट चाहिँ नगरिदिनु होला प्लिज होइन।
ओके दामी।
त्यही भन्न चाहन्छु, तपाईँहरू जहिले राम्रो बन्नु, त्यही हो।
यतापट्टि हुनुहुन्छ फेरि हाम्रो दिदी भनौँ कि अब म दिदी नै भन्छु तपाईँलाई होइन। दिदी तपाईँलाई पनि नमस्ते है मेरो तर्फबाट।
नमस्ते बाबु।
सन्चै हुनुहुन्छ नि?
एकदम सन्चै छु।
तपाईँको शुभ नाम भनिदिनु पर्यो।
मेरो चाहिँ अब सरू रुचाल हो, उसको पनि सरू नै, सरू गजराज, मेरो पनि।
हजुर।
हामी चाहिँ छ्यामा छोरी बस्छौँ क्या,
ए सँगै बस्नुहुन्छ तपाईँहरू भनेपछि अहिले फिलहाल सँगै बस्नुहुन्छ?
सँगै बस्छौँ।
ए ल ठिक छ। अब यतापट्टि हाम्रो दिदी हुनुहुन्छ नि, दिदी गइहाल्नुभयो, केही छैन। सो दिदीसँग चाहिँ म भेटेर एकदमै धेरै खुसी छु। दिदी यस्तो परदेशको ठाउँमा तपाईँ यस्तो भेटिनु भनेको त मेरो लागि महा।
ल ल, मलाई पनि खुसी लाग्यो, मलाई यस्तै मान्छे चाहिएको होइन।
हजुर हजुर हजुर
तपाईँहरूले जे गर्नुभयो जित्नुभयो क्या, आफ्नो प्रेम पाउनलाई एकदम सङ्घर्ष पनि गर्नुभयो, जित्नु पनि भयो।
हजुर हजुर
I'm proud for you.
हो। ल दिदी है एकदम माया छ मेरो दिदीलाई।
अनि सधैँभरि तपाईँको वाइफलाई चाहिँ एकदम सपोर्ट माया गर्नु होला, त्यही भन्न चाहन्छु।
हस् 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 ओके। सो गाइज होइन एकदम धेरै माया छ उहाँहरूलाई। ल है त फेरि हामी भेट्नुपर्छ है।
हस्।
ल दाइ आरामै हुनुहुन्छ नि? हाम्रो सुशील दाइ आरामै हुनुहुन्छ है? ल ठिक छ होइन। तपाईँहरूलाई ए यतापट्टि हाम्रो दाइ आरामै हुनुहुन्छ नि? सो यतापट्टि दिदीहरूसँग पनि भेट भयो, धेरै खुसी छौँ। हाम्रो दाइ हुनुहुन्छ। हाम्रो यो विश्वकर्मा समाजमा चाहिँ तपाईँहरू एक्टिभ हुनु पर्यो है त आउने समयमा दिदी है। ल हस्, तपाईँहरूलाई भेटेर एकदम धेरै खुसी छु अहिले म। हाम्रो दाइहरू पनि यहीँ हुनुहुन्छ। केही पऱ्यो भने, केही यताउति पऱ्यो भने चाहिँ हामी कन्ट्याक्टमा हुनुपर्छ। भोलिको दिनमा यो ठाउँमा चाहिँ हाम्रो सोसाइटीले चाहिँ दुःख नपाओस् के कसो दाइ? राइट, त्यही हो मेरो भनाइ चाहिँ है दिदी है। ओके ल माया छ है सबैजनालाई गाइज, माया छ भनिदिनु सबैजनाले।
माया छ।
ल।
मेरो भाइलाई कसैको नजर नलागोस्।
आमा नि धन्यवाद दिदी, तपाईँलाई धन्यवाद।
कसैको नजर नलागोस्, आशीर्वाद सधैँ रहिरहोस्, उच्च रहोस् भविष्य होइन, त्यही हो।
यहीँ राखेर दिउँ त, यहीँ राखेर।
आशीर्वाद छ मेरो ब्रदरलाई।
ल ओके दिदी। सो साथीहरू हेर्नु यहाँ मान्छेको चहल पहल कति धेरै हो। हामी लिफ्टमा आमामामा, गिन्ती छैन त यार गाइज, के हो यार यो। हामी चाहिँ रुम आएको अहिले होइन, किन भनेपछि पानी तिर्खा लाग्यो, बाहिर महँगो पर्ने रहेछ। अनि बाहिर महँगो पनि पर्ने कि फेरि पानी। दुईजना त यहीँ उत्रियो कि ठिकै भयो।
बन्द गरिदिउँ त।
दिदी कसको जुस खाने त अब?
करेलाको।
करेलाको है।
ठन्डा बनाउँछ।
कसलाई?
मेरो खुट्टा दुखेर यार।
घामले गर्दा हो। हामी बहुत छिटो हिँडेको आज।
धन्न त्यहाँ बसेर झन् अलि राम्रो भयो क्या, त्यहाँ बसेको भए।
निक्ल्यौँलाई एक घन्टा हो नि र।
ल गाइज, अब चाहिँ हामी यहाँ बसेको
सुशीलले त अघि खानुभयो।
के हामी त लुटाइसक्यौँ, टन्न भइसक्यौँ हामी त।
मलाई बल्ल निस्किसकेपछि फेरि पानी तिर्खा लाग्छ।
फेरि मान्छे आएको, को मान्छे आयो? यो रातिको माहौल हो त यो। दाइ, ए मेरो दाइ,
हजुर,
कता बिजी हो तपाईँ? सो गाइज होइन, हामी दिउँसोदेखि हिँड्यौँ, फेरि आयौँ, रेस्ट गऱ्यौँ, रुममा रेस्ट गऱ्यौँ, अब फेरि हामी जान लाग्छौँ होइन। यस्तै छ दुबईको लाइफ, के गर्ने यार, कहिले कता कहिले कता। ओ my God, यस्तै त हो नि। अब चाहिँ हामी जान लाग्छौँ बिचतिर होइन। सो पौडी खेल्न मन थियो आज, सो पौडी खेल्न चाहिँ नजाने रे। अब पौडी खेल्न नगए पनि अब यसो गइदिउँ न, माहौल तताउन भनेर जान लागेको छौँ होइन। सो साथीहरू होइन, अहिले चाहिँ हामी यो बर्दुबई आब्रामा छौँ होइन। यो तपाईँले देख्न सक्नुहुन्छ ब्याकग्राउन्डमा कस्तो छ के छ भनेर होइन। सो अब हाम्रो चाहिँ के हो उद्देश्य दाइ?
हामी बोटमा जाने।
बोटमा जाने हो? हाँ?
अँ।
त्यसो भए दिदी बोटमा जाने हो त हामी?
जाने भए जान्दैन।
सो गाइज होइन, अब चाहिँ हामी बोटमा जाने प्लानिङ छ हाम्रो। अब हेरौँ के हुन्छ। अब डान्स गर्ने भनेर आएको, पब्लिकको यहाँ माहौल देखेरै अब हाम्रो सातो गयो कि यहाँनिर, यहाँ स्पेसै छैन क्या नाचौँ भने दाइ।
कति लिन्छ र हिँड्नु त त्यसै।
हाँ?
नाच्ने मान्छेलाई चाहिँ यतिमा नाच्छ, ढङ्ग नभएको मान्छेलाई ठाउँ चाहिने।
कस्तो कुरा गर्छ, माहौलै छैन यहाँ, अनि के गर्नु त दाइ। ढिलो आयो कडा आयो है। सो साथीहरू हामी जाँदैछौँ अहिले होइन। भन के छ हालखबर तिम्रो?
जे भयो नि तपाईँलाई के मतलब परेर।
मलाई मतलब छैन हो, किन मतलब छैन? अलिकति
आफ्नो दुनियाँमा छौ।
सो साथीहरू होइन, यो चाहिँ नाङ्लो रेस्टुरेन्ट हो और यो चाहिँ हाम्रो बर्दुबईमा छ होइन।
यस्तो हो आफ्नो आफ्नो दुनियाँमा होइन। म अलिकति अब मेरो काम तपाईँले देखिहाल्नुभयो, कस्तो हार्ड काम छ मेरो, थाहा नै
हामी चाहिँ यहाँ खाना खान आएको छौँ। सो साथीहरू तपाईँ देख्न सक्नुहुन्छ भित्रको डेकोरेट होइन,
के हो ढुङ्गा फोड्ने हो र?
दाइ? मेरो काम तपाईँलाई थाहा कि नै, मेरो काम कति हार्ड छ भनेर?
यसको भाइब, यसको नेपालको झन्डा होइन, एकदम बवाल छ।
ल भन्नु, के काम हार्ड छ मेरो?
जति पनि हाम्रो बर्दुबईमा हुनुहुन्छ सबैजना चाहिँ यहाँ भिजिट गरिदिनु होला, किनभनेपछि यहाँ एकदमै राम्रो फुड अनि एकदमै राम्रो सर्भिस अनि एकदमै राम्रो सुपथ मूल्यमा चाहिँ यहाँ खानाको प्रकारहरू पाइन्छ।
देख्नुभयो मैले प्लेटफर्ममा कति मिहिनेत गर्नुपर्छ यार, कति दिमाग खराब हुन्छ दाइ यार। यस्तो एडिट गर्दा गर्दा अघि कस्तो झ्याउ भयो दिदी, मैले अघि एडिट गर्दा गर्दा कस्तो झ्याउ भयो ल भन्नु त।
घ्याउ होइन, मैले कपडा बदलेर आइसकेँ तिम्रो भिडियोलाई भनेर यहाँ घ्याउ।
सो हामीले पनि थाहा थिएन, पछि हामी भित्र छिरिसकेपछि खाइसकेपछि चाहिँ एक्कासी हामीले सरप्राइज पाएको गाइज होइन।
ओके भइहाल्छ नि, भइहाल्छ भइहाल्छ, सेयर भइहाल्छ ल।
सो एकदम रमाइलो भयो यहाँ चाहिँ, हाम्रो डिनर एकदमै राम्रो गयो। यहाँ सबैजनाले एकदम डिफ्रेन्ट डिफ्रेन्ट हामीले चाहिँ फुड खाएको थियौँ, सबैजनालाई एकदमै टेस्ट मन पर्यो र यहाँको सर्भिस एकदमै बवाल थियो गाइज। ओ my God, luxury थियो यार एकदम, सब कुराहरू रमाइलो भयो। यस्तो लाग्यो कि हामी काठमाडौँमै बसेर खाए जस्तो लागेको थियो क्या। सो फेरि पनि मौका मिल्यो भने चाहिँ पक्कै पनि हामी यहाँ भिजिट गर्नेछौँ गाइज।
होइन हामीले चाहिँ फाइनल्ली अब यहाँ चाहिँ डिनर गर्न लागेको छौँ। हाम्रो डिनरमा चाहिँ आज दिदी लिएर अनि अर्को दिदीले चाहिँ होइन, तपाईँको के छ डिनरमा आज?
Chicken chowmein खाएको छैन मेरो।
Chicken chowmein. ओके, अनि दिदी तपाईँको हेभी हो? ठिक छ ल। कस्तो टेस्ट कस्तो छ? अनि हाम्रो मिसेस, मेरो मिसेसले चाहिँ के खान लाग्नु भएको?
खतरा खतरा।
मोमो।
मोमोज। ओके, राम्रोसँग खानु ल, हड्डी छैन नि? ल ठिक छ, राम्रोसँग खानु, यतापट्टि जुस पनि खानु है। दाइ के छ?
हजुर, ठिक छ।
ठिक छ नि दाइ एकदम। दाइको सेट चाहिँ के हो यो?
नेवारी खाजा सेट।
मेवारी खाजा सेट। ओके, तपाईँ काठमाडौँतिर गयो भने यही खानुहुन्छ क्या?
अँ।
ठिक छ ल। अनि मेरो चाहिँ यहाँ फेरि एकदम दाल भात तरकारी, ए दाल भात नै के अरे, होइन, दाल भात, दाल भात होइन कि 24 घन्टा के भन्थ्यो नि,
सरकारी मान्छेमा सरकारी।
आउनु भने नभन्नु
बिर्सियो यार मैले यार, के भन्थ्यो होइन साथीहरू। सो साथीहरू होइन, अब हामीले चाहिँ यहाँ डिनर गर्न लागेको छौँ, एकदमै राम्रो छ। मैले टेस्ट गरिसकेँ होइन, अनि भुइँमा खसेको जस्तै टेस्ट गरिरहेँ मैले, एकदम राम्रो मिठो छ। सो सबैजना चाहिँ अब दुबई आउनुभयो भने चाहिँ यो बर्दुबईमै छेउमा छ होइन। यो के गर्दा नाम नाङ्लो खाजाघर, नाङ्लो रेस्टुरेन्ट हो। सबैजना नाङ्लो रेस्टुरेन्टमा आएर यहाँ भिजिट गरिदिनु होला, एकदमै राम्रो पाइन्छ। र यहाँ नेपाली भाइब पनि तपाईँले देख्न पाउनुहुन्छ, जस्तै यहाँ हेर्नु जाँतो घुमाएको, अनि लाइक तपाईँले यहाँ दाल बिनेको, यो केल्टीमा चाय बनाएको होइन, अनि हाम्रो यो डाँडा पाहाडको यो फोटोहरू भयो, यो पहाडको यो सिन भयो होइन। सबैजनालाई नमस्ते, म सुशील सुनार। साथीहरू, म आज यो बर्दुबईको नाङ्लो रेस्टुरेन्टमा आएको थिएँ खानालाई। सो यहाँको खाना एकदमै राम्रो र एकदमै मिठो र एकदम छिटो पाइँदो रहेछ होइन। जति पनि हाम्रो यो बर्दुबईमा हुनुहुन्छ दाजुभाइ नेपाली होइन, बहिनीहरू दिदीबहिनीहरू सबैजना यो नाङ्लो रेस्टुरेन्टमा भिजिट गरिदिनु होला। र यहाँको खाने दिने तरिका र यहाँको सर्भिस एकदमै पर्फेक्ट छ, एकदमै राम्रो। सो अलिकति मेरो दिदीले बोलिदिनुहुन्छ, दिदीले अलिकति बोलिदिनु।
Thank you so much Nanglo रेस्टुरेन्टलाई, हामीलाई यति धेरै माया गरेर यसरी हाँसेर होइन एकदम घरै बसेर खाए जस्तो गरेर खाना खुवाइदिनु भयो। र म चाहिँ दुबईमा बस्नु लागेको 5-6 वर्ष भयो, सेकेन्डचोटि आएको थिएँ यहाँ, एकदमै मन पर्यो। म चाहिँ अब हर सन्डे यहीँ आउनेछु, तपाईँहरू पनि आउनु। अनि यहाँको अझै अझै बेस्ट मलाई के लाग्यो भन्ने हुन्छ नि त, एउटा एउटा रेस्टुरेन्टमा के लाग्यो भनेर सोध्दै गर्दा यहाँको चाहिँ नेवारी खाना मन पर्यो। अनि उहाँ सेफ हुनुहुँदो रहेछ है, उहाँलाई thank you so much, यति मिठो खाना बनाएर खुवाउनु भयो। दाइको घर कहाँ नि?
हजुरलाई पाल्पा
पाल्पा। हामी स्याङ्जाको हो, कति नजिकका रहेछौँ हेर्नु त, कताकी वरिपरिका मान्छे।
त्यही नजिक नजिकले तानेको जस्तो लाग्छ मलाई होइन। हाम्रो सेफलाई चाहिँ एकदमै धेरै thank you so much भन्न चाहन्छु सर होइन, तपाईँलाई एकदम राम्रो खाना थियो।
ल यति मिठो खाना खुवाउनु भयो।
र साथीहरू अर्को खुसी कुरा के, उहाँहरूले चाहिँ हामीलाई चिन्नु पनि भएको रहेछ र उहाँले हामीलाई 20% डिस्काउन्ट दिनुभएको छ। एकदमै धेरै धन्यवाद नाङ्लो रेस्टुरेन्टलाई यही भन्न चाहन्छु म। सबैजना सन्डेको दिनमा भिजिट गरिदिनु होला Nanglo restaurant Bur Dubai. Thank you so
Bye bye.